मेरो क्लासमेट। सो कछुवा अनि यो माछाहरू भयो, हाँस जस्तै छ, हाँस नै हो क्या। सो म चाहिँ अहिले एपार्टमेन्टमा छु अनि अब चाहिँ होइन, जापानको सबैभन्दा one of the most best place and famous होइन, त्यहाँ चाहिँ पार्कमा चाहिँ जाँदैछु। सो भिडियोलाई अन्तिम समय। सो पार्कमा जानलाई चाहिँ एकजना, दुई, तिन, चार, पाँच, छजना छन् अनि म चाहिँ क्यामेरामा गइरहेको छु। सो हामी चाहिँ यताबाट आएको अनि यो चाहिँ हल्का पार्क छ सानोतिनो। पार्क त बाँकी नै छ, यो चाहिँ बाटोमा हो। सो यता चाहिँ पार्कबाट एन्ट्री गरेको होइन। अनि सो यो चाहिँ समुद्र भयो अनि यो पार्क एरिया भयो। यहाँ माछाहरू बाहिरै आएर बसिरहेछ है। यो चाहिँ यो भयो चराहरू। यो के भन्छ हौ यसलाई? कछुवा है, कछुवा। अनि यो माछाहरू भयो, कछुवाहरू बाहिर घाम तापिरहेछ। माछा, कछुवा अनि सबै फरक फरक रङको छ होइन। माछाहरू चाहिँ एकदम राम्रो छ। सो बाहिर घाममा बसिरहेछ कछुवाहरू चाहिँ। यो चाहिँ भयो, यो पुरा एरिया पार्क हो। सो यहाँ चाहिँ यो बसिरहेछ है, यो पनि घाम ताप्नको लागि निक्लिरहेछ। सो यो चाहिँ पार्क एरिया भयो, यो पुरै उता यो पुरै देखिएको जति पार्क एरिया हो वरिपरि यता। सो अब चाहिँ यता जाउँ होइन। यो चाहिँ यहाँ भयो, त्यहाँ चाहिँ के अरे त्यो कछुवा है, बवाल ठुलो कछुवा है, धेरै नै बुढो भइसकेको रहेछ।
कछुवा।
सो यो चाहिँ उताको हाँस जस्तै छ, हाँस नै हो क्या यार।
सो गाइज, आजलाई चाहिँ भिडियो यति नै गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र केही जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। बाई।